नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। धेरै दिनको ग्यापपछि चाहिँ नयाँ भिडियो लिएर आएको छु। अनि यो चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिउँ, भिडियो किन आएन भन्ने विषयमा पनि छ। म चाहिँ बिहेको लागि गाउँ गएको थिएँ, सिन्धुपाल्चोक गएको थिएँ। अनि त्यही भएर चाहिँ मैले भिडियो चाहिँ खिच्न पाएको थिइनँ र अपलोड गर्न पनि पाएको थिइनँ। र हिजो अस्तिदेखि चाहिँ मैले फेरि भिडियो सुट गरिसकेको छु। हजुरहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, जसमा चाहिँ हजुरहरूले प्लाजो सुरुवालमा गोजी कसरी हालिन्छ, त्यसपछि अब पछाडि तुना भएको कुर्ता, अब गर्मी लाग्यो होइन, धेरै थरीको डिजाइनहरू तुनाहरू हालिन्छ, त्यसको लागि पनि मैले भिडियो अपलोड गरेको छु। अनि मैले कस्तो कस्तो के भिडियो बनाएँ आज हजुरहरूलाई पसलमा लगेर देखाउने छु। भिडियो हेर्दै गर्नुहोला र भिडियो मन पऱ्यो भने चाहिँ एक लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब नगरिकन भिडियो हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। आज म हजुरहरूलाई चाहिँ मैले के के भिडियो सुट गरेँ त भनेर भिडियोहरू देखाउने छु, हेर्दै गर्नुहोला। त्यसपछि हजुरहरूलाई चाहिँ कुन भिडियो पहिला चाहिन्छ कमेन्ट गर्नुहोला, म त्यही भिडियो चाहिँ अपलोड गर्नेछु है। अनि गर्मीको लागि म हजुरहरूलाई चाहिँ धेरै वान पिसहरू पनि सिलाउनेवाला छु। अब गर्मीको लागि अब तुना बान्ने वान पिस होइन, नर्मल वान पिसहरू पनि सिलाएर देखाउने छु र प्लाजो टी सर्टहरू पनि बनाएर देखाउने छु, जसमा चाहिँ म कपडा हजुरहरूलाई देखाउने छु, कुन कपडाको राम्रो हुन्छ कपडा देखाउने छु। अनि त्यही कपडाहरू कमेन्ट गर्नुहोला र म त्यही अनुसारले चाहिँ भिडियो बनाउने छु है। आज चाहिँ हजुरहरूलाई पसलमा लगेर म कपडाहरू देखाउने छु।
मसँग चाहिँ यति नै छ कपडाहरू। यो चाहिँ पहिलाकै कपडाहरू हो, मैले अहिले नयाँ कपडाहरू चाहिँ केही पनि हालेको छैन। अनि यही कपडाहरू छ। यसबाट चाहिँ हजुरहरूलाई चाहिँ कुन कपडाको चाहिँ वान पिस राम्रो देखेला, जुन गर्मीमा लाउने हुन्छ नि रेडिमेड स्टाइल, त्यसपछिबाट हुन्छ नि त्यो प्लाजो, अहिले टी सर्ट खुब निस्केको छ बजारभरि हो, त्यस्तो यति मध्येमा कुन कपडाको बनाउन राम्रो होला कमेन्ट गर्नु होला हजुरहरूले, कुन कलर राम्रो हुन्छ र कुन खालको कपडा राम्रो हुन्छ। मलाई चाहिँ रातो कपडा मनपर्ने भएको र रातो चाहिँ यही एउटा मात्रै छ। यसको चाहिँ वान पिस सिलाउने विचार गरेको छु र अनि यो सबभन्दा माथि खालको चाहिँ प्लाजो र टप्स हुन्छ नि त्यो गर्मीमा लाउनलाई हो, त्यस्तो रेडिमेड स्टाइलको बनाउने कोसिस गर्न लागेको छु। मलाई चाहिँ यो कपडा मन परेको छ। हजुरहरूलाई चाहिँ यति मध्येमा कुन चाहिँ कपडा मन पर्यो, हजुरहरूलाई चाहिँ यो कपडाहरूमा चाहिँ कुन कलर मनपर्छ कमेन्ट गरिदिनु होला र यही अनुसारले चाहिँ म हजुरहरूलाई चाहिँ सिलाएर देखाउने छु है। अनि यहाँ चाहिँ 1 नम्बर 2 नम्बर गरेर म यहाँनिर यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4, यो 3 4 5 6 नम्बर जति छ नि कपडा, यति भरमा हजुरहरूलाई चाहिँ कति नम्बरको कपडा मन पर्यो भन्नुहोला। त्यसैको चाहिँ म हजुरहरूलाई चाहिँ वान पिस र अनि त्यसपछि प्लाजो टी सर्टहरू बनाएर देखाउने छु ल गर्मीको लागि। अनि यो त भइहाल्यो, अर्को नेक्स्ट भिडियो कसरी के आउँदैछ भनेर। त्यसपछि यो चाहिँ यसको चाहिँ मैले भिडियो बनाएको थिएँ, जुन यसको गल्ला छ नि पछाडिको गल्लामा तुना राखेर चाहिँ कसरी गला चाहिँ रेडी गर्ने, कटिङ गर्नेदेखि लिएर मैले सबै रेडी गरेको छु। अनि यो चाहिँ यसको सिम्पल प्लाजो, जुन एक सिलाइ प्लाजो हुन्छ नि त्यो एउटा मात्रै सिलाइ गरेर र एकपट्टि गोजी राखेर चाहिँ बनाएको यो प्लाजो। यसको गोजी हाल्ने तरिका चाहिँ मैले डिटेलमा हजुरहरूलाई दिएको छु, त्यही अनुसारले चाहिँ भिडियो अपलोड गर्नेछु। अनि यो कुर्ता भयो, यसलाई चाहिँ मैले अब आइरन पनि गर्नु छ, यसको सबै रेडी गरिसकेँ मैले सिलाएर चाहिँ। अनि यो गला कटिङदेखि मैले पेपर पेस्टिङमा कटिङदेखि लिएर गला जोड्नेदेखि लिएर यो तुना कसरी यो भित्रबाट हाल्ने भनेर पनि भिडियो बनाएको छु। अब यसपछि चाहिँ त्यो भिडियो आउँछ, हजुरहरूले हेर्न सक्नुहुनेछ है। अनि यसको चाहिँ मैले सबै रेडी गरिसकेँ। अनि यसमा चाहिँ यो फुर्का जस्तो यो पनि डोरीमा राखिसकेँ। अनि यसलाई चाहिँ यसरी यो सिम्पल गर्मीको लागि, अब यो गला मैले 8 इन्च गला खोलेको छु नि त यो कुर्ताको, त्यसको लागि चाहिँ हामीले यसरी डोरी राख्नुपर्छ, नभए हाम्रो यो कुम झर्छ। त्यही भएर गला धेरै खोल्दै हुनुहुन्छ भने चाहिँ हामीले यो डोरी चाहिँ राख्नुपर्ने हुन्छ है। अनि अब कपडा आइरन गर्नको लागि चाहिँ मैले आइरन तताएको छु र डाइरेक्ट कपडामा लाउनुभन्दा अगाडि चाहिँ पहिला आइरन चाहिँ हामीले भुइँको कपडामा चाहिँ लगाउनुपर्छ, कतिको तातो छ भनेर। आइरन तताउने बित्तिकै डाइरेक्ट कपडामा लगायो भने चाहिँ हाम्रो कपडा डढ्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ आइरन लाउनु तताइसकेपछि पहिला तलको कपडा हुन्छ नि बिछाएको, त्यसमा चाहिँ लगाउनुपर्छ, अनि मात्रै डाइरेक्ट कपडामा लाउनुपर्छ है। अनि यो मेरो चाहिँ यो चाहिँ अर्को दोस्रो आइरन हो। मैले चाहिँ मेरो फर्स्ट मैले पसल गर्ने बित्तिकै किनेको आइरन चाहिँ मेरो बिग्रेको छ, त्यो चाहिँ एकदमै राम्रो आइरन थियो है, त्यसले चाहिँ एकदमै राम्रो कपडामा लाग्थ्यो। यो चाहिँ यसरी हेर्नु भने कपडामै आइरनै बस्दैन, राम्रोसँग आइरन लाग्दैन। यो चाहिँ यसो घरको लागि इमर्जेन्सीको लागि मात्रै हुने खालको आइरन रहेछ। यसरी नै म चाहिँ कपडामा जति आइरन दसे पनि यसमा चाहिँ आइरनै लाग्दैन। यो बाउलामा त अलि जसो तसो लागेको छ, कुर्ताको कपडामा चाहिँ आइरनै लाग्दैन है। यसरी नै म चाहिँ कपडामा आइरन लगाउँछु। हजुरहरूले पनि सोध्दै हुनुहुन्थ्यो, एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो कपडामा आइरन लगाएर नै देखाउनु भनेर, अनि आज चाहिँ मैले कपडामा आइरन लगाएर नै देखाउँदैछु कसरी आइरन लाउनुपर्छ कपडामा भनेर। अनि हाम्रो आइरनले पनि कपडामा कसरी आइरन बस्छ भन्ने हुन्छ। मेरो चाहिँ आइरनै राम्रो नभएको भएर चाहिँ यसमा आइरन राम्रोसँग बसेको छैन। हजुरहरू पनि आइरन किन्दै हुनुहुन्छ भने चाहिँ एकदमै विचार गरेर आफ्नो कपडा र सिलाइको लागि बेस्ट आइरन नै किन्नु होला है। यस्तो आइरन चाहिँ यस्तो सिलाइको लागि चाहिँ काम छैन, यो चाहिँ राम्रोसँग बस्दैन र छिट्टो कपडा पनि टिप्छ यसले चाहिँ। त्यही भएर जर्जेट कपडाहरू चाहिँ यसले आइरन गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्छ। जर्जेट मखमल कपडाहरू चाहिँ छिट्टो टिप्छ यसले। अनि आइरन गर्दाखेरि चाहिँ पहिला यस्तो यो जुन जहाँ जहाँ हामीले सिलाएको छौँ नि त्यो सिलाइलाई चाहिँ यसरी नै पहिला सिलाइलाई यसरी लगाउने, जुन सिलाइ गरेको हुन्छ नि त्यसलाई चाहिँ पहिला यसरी कपडालाई फोल्ड गरेर यसरी राखेर चाहिँ सिलाइलाई लगाउने, त्यसपछिबाट मात्रै। अनि यो बाउला चाहिँ मैले जोइन बाउला बनाएको हो, जुन कपडा नपुगेर, हजुरहरूलाई पनि कपडा नपुगेर बाउला सिलाउनलाई चाहिँ हाफ सिलाउँदै हुनुहुन्छ क्वार्टर, कसैलाई त कपडा नपुगे पनि हाफ बाउला भए पनि हुन्छ भन्नुहुन्छ, तर कसैलाई चाहिँ क्वार्टरै बाउला फुल बाउला नै चाहिन्छ भन्नुहुन्छ नि, उहाँको लागि चाहिँ यसरी जोडेर पनि बाउला निकाल्न सकिन्छ। अहिले धेरैले हाफ बाउला चाहिँ लगाउन छोडिसक्नु भएको छ, यही क्वार्टर र फुल बाउला नै चलेको छ होइन। त्यही भएर चाहिँ यसरी अब यो क्वार्टर बाउला निकाल्नको लागि चाहिँ जोड्नु नै आवश्यक हुन्छ। त्यही भएर कपडा नपुग्दा चाहिँ हामीले यसरी जोडेर चाहिँ बाउला निकाल्न सकिन्छ है। म चाहिँ जहिले पनि यसरी नै कपडा पुगेन भने जोडेर नै बाउला रेडी गर्नेछु। अनि यसरी यो बाउला जोडेर रेडी गर्दा चाहिँ हाम्रो धेरै तरिका हुन्छ। मैले चाहिँ यो एक सिलाइवाला तरिका पनि एकदमै सजिलो हुन्छ है। मेरो चाहिँ अनि यो आइरन थियो नि, यो एकदमै राम्रो आइरन थियो, यसले चाहिँ मजाले कपडा पनि आइरन हुन्थ्यो। तर यो आइरन बिग्रेदेखि चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भएको छ कपडा आइरन लाउन। मैले यो इमर्जेन्सीमा यो एउटा आइरन किनेको थिएँ, यसले चाहिँ मेरो यति धेरै कपडालाई चाहिँ बिगारिसक्यो नि, यति धेरै कपडा चाहिँ यसले मेरो डढाइसक्यो नि, म भन्न सक्दिनँ होइन। त्यही भएर चाहिँ आइरन किन्दा चाहिँ तपाईँहरूले एकदमै विचार गरेर आइरन किन्नु होला। यो आइरन चाहिँ एकदमै हामी नर्मल टेलरहरूको लागि चाहिँ एकदमै बेस्ट आइरन हो। योभन्दा अर्को एउटा फलामको आइरन नि हुन्छ टेलरहरूको लागि, तर त्यो पनि र यो पनि एकदमै राम्रो आइरन हो है। यो सानो आइरन चाहिँ हजुरहरूले यस्तो चाहिँ आइरन चाहिँ नकिन्नु होला। भर्खरै कपडाहरूको जानकारी छैन र कस्तो के हुन्छ भन्ने हजुरहरूले आइरन यस्तो किन्नुभयो भने चाहिँ धेरै कपडाहरू हजुरहरूको बिगारिदिन्छ र कस्टमरहरूबाट घाटा पनि हुन्छ। त्यही भएर आइरन किन्दा चाहिँ एकदमै विचार गरेर किन्नु होला। त्यो सेतो आइरन चाहिँ एकदमै राम्रो छ है। मैले चाहिँ जेन जेन जसो तसो गरेर अझ यसमा आइरन लाउन पुगेको छैन। मैले यसरी चाहिँ अगाडि पाटामा आइरन लाएँ र पछाडि पाटामा अब आइरन लाउन बाँकी छ। अनि यो मलाई एउटा चिज चाहिँ के देखाउँछु भने यो पछाडि पल्लामा चाहिँ मेरो फोल्ड गर्नलाई चाहिँ कपडा पुगेको थिएन, जसमा चाहिँ मैले 2 इन्च कपडा फेरि छुट्टै एक्स्ट्रा कटिङ गरेर अनि यसलाई सिलाएर चाहिँ फोल्ड गरेको हो। हेर्नु त यसरी कपडा चाहिँ अलिक धेरै चाहिँ फोल्ड गर्दाखेरि चाहिँ के हुन्छ भने कपडाको पछाडि पाटामा फिनिसिङ राम्रो आउँछ। त्यही भएर चाहिँ फोल्ड गर्दा चाहिँ 1.5 देखि 2 इन्च पछाडि पाटामा फोल्ड गर्न चाहिँ हामीलाई चाहिन्छ है। मैले चाहिँ जसो तसो आइरन चाहिँ गरिसकेँ। यो कुर्ता चाहिँ एकदमै राम्रो, अहिले गर्मीको लागि निस्केको एकदमै राम्रो कपडा रहेछ। त्यही भएर यसलाई चाहिँ यसरी चाहिँ यसलाई चाहिँ मैले रेडी गरिसकेँ। अब यसलाई चाहिँ पट्याएर राखिदिनेछु अनि कस्टमर आउनुहुन्छ र यो कपडा लिएर जानुहुन्छ है। यो चाहिँ सिम्पल पछाडि गोल गलामा तुना हालेर सिलाएको। यसको गला चाहिँ मैले 8 इन्च खोलेको थिएँ। तल यसको फेरमा चाहिँ यस्तो बुट्टा छ। यो चाहिँ एकदमै राम्रो कुर्ता अहिले चलेको नयाँ निस्केको कुर्ता रहेछ है। अनि यसको सुरुवाल चाहिँ मैले सिम्पल प्लाजो सिलाएको छु, गोजी एक साइड गोजी हालेर एकदमै सिम्पल। यसको भिडियो पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला। म हजुरहरूलाई चाहिँ एकदमै सिम्पल प्लाजो एक साइडमा गोजी कसरी राख्ने भनेर चाहिँ भिडियो लिएर आउनेछु। हजुरहरूले कमेन्ट गर्नुहुन्छ। यो चाहिँ 10 मिनटमा कटिङ गरेर, कटिङ गर्न 10 मिनट लाग्छ र सिलाउन पनि 10 देखि 15 मिनटमा चाहिँ हामीले यो रेडी गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। धन्यवाद।